नमस्कार साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्णलाई। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा पनि अपलोड गरेका भिडियोहरू हेर्नका लागि चाहिँ छेउमा रहेको घन्टीलाई दबाउन अवश्य पनि नबिर्सनुहोला र यस्ता यस्ता भिडियोहरू अपलोड गर्ने नै छौँ। त्यसका लागि हाम्रो भिडियोलाई तपाईँले आफ्नो सोसल मिडियाहरूतिर सेयर गर्न भने नबिर्सनुहोला। र आज चाहिँ हामीले एक्सन क्यामेरालाई अनबक्सिङ गरेर देखाउँदैछौँ। कृपया हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र लागौँ आजको भिडियोतर्फ। हेलो गाइज, स्वागत छ तपाईँलाई। ल आज सुरु गरौँ आजको भिडियोलाई। आजको भिडियोमा चाहिँ मैले फाइनल्ली एउटा क्यामेरा किनेर ल्याएको छु। त्यो कुन मोडलको छ र कसरी चाहिँ त्यसलाई युज गर्ने र भनेर आज चाहिँ मैले अनबक्सिङ गर्न गइरहेको छु। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू आगामी दिनहरूमा पनि लिएर आउने प्रयास गर्नेछु। त्यसको लागि छेउमा रहेको घन्टीलाई दबाउनुहोला र सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला र लागौँ आजको भिडियोतर्फ। र आज चाहिँ फाइनली मैले एउटा क्यामेरा, एक्सन क्यामेरा लिएको छु, जो तपाईँले देख्न सक्नुहुन्छ। स्पोर्ट क्यामेरा छ, वाटरप्रुफ क्यामेरा। र आज हामी यसलाई अनबक्सिङ गर्न गइरहेका छौँ। यसलाई चाहिँ हामी अनबक्सिङ गर्छौँ। जुन तपाईँले यसलाई अनबक्सिङ गर्न सक्नुहुन्छ। यसमा चाहिँ sport camera 2.0 inch screen भनेको छ, waterproof housing, clip 1, handle bat, pole mount, mount 1, mount 2 and mount 3 भनेको छ। तपाईँले देख्न सक्नुहुन्छ। र यो क्यामेराको यहाँ यसरी डिस्क्रिप्सन पनि दिएको छ। डिस्क्रिप्सन तपाईँले हेर्न सक्नुहुन्छ। Sport camera full HD 1080p हो। मैले चाहिँ यो अल्ट्रा HD, 4K ultra HD camera होइन, यो 1080 हो। यसको जम्मा स्क्रिन इन्च चाहिँ 2.0 इन्च LCD छ, मल्टिपल ल्याङ्ग्वेज छ, storage micro SD card, SD card जति हामीले SD card हाल्यो त्यतिसम्म चाहिँ यसले स्टोरेज गर्न सक्छ। ब्याट्री चाहिँ 9.00 1.5 आवर्स, अनि इनपुट आउटपुट माइक्रो USB र डाइनामाइज भनेको छ र 2 inch LCD, wide angle lens अनि 1920 180 1080, waterproof 2 3 mm and 1.5 hours भनेको छ। मेड इन चाइनिज कम्पनीको यो एकदम वाटरप्रुफ छ। तपाईँले हेलमेटमा लगाउन सक्नुहुन्छ साइक्लिङ गर्दा, र साइक्लिङ गर्दा बाइक चलाउँदा तपाईँले ह्यान्डलमा पनि माउन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँले राखेरै अनि तपाईँ कतै अडाएर पनि यसबाट भिडियो गर्न सक्नुहुन्छ। तपाईँले बाहिर कभर निकालेर पनि पानीमा पनि तपाईँले यो वाटरप्रुफ हो, वाटरप्रुफमा पनि तपाईँको लागि यसले एकदमै राम्रो काम दिन्छ। जहाँसम्म लाग्छ मलाई यो क्यामेरा चाहिँ एकदमै राम्रो छ। पहिला युट्युबरहरूको लागि, फर्स्ट फर्स्ट बिगिनर युट्युबरहरूको लागि चाहिँ एकदमै राम्रो हुनसक्छ। त्यसैले यस्तै क्यामेराहरू सबैभन्दा पहिला चाहिँ यस्तै क्यामेराहरूबाटै युज गर्ने हो। सबैभन्दा पहिला हामीले DSLR पनि किन्न सकिँदैन अब भर्खर भर्खर युट्युब चलाउने बेलामा। त्यसैले यस्तै यस्तै क्यामेराहरूबाट, मोबाइलको क्यामेराहरूबाट चाहिँ हामीले युट्युब सुरु गर्नुपर्छ। त्यसैले अब चाहिँ हामी यो क्यामेरालाई अनबक्सिङ गर्ने क्रममा छौँ। अब यो क्यामेरा चाहिँ यस्तो प्रकारको छ। यस्तोमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो क्यामेरा, जुन हाम्रो क्यामेरा चाहिँ यो भयो र त्यो यसमा विभिन्न थरीका माउन्टहरू हुन्छ। यसमा हेड बेल्टहरू हुन्छ। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जुन हामीलाई एउटा म्यानुअल दिएको हुन्छ, युजर म्यानुअल भनेको हुन्छ। हामीले यसलाई कसरी कसरी युज गर्न सक्ने, कसरी चाहिँ हामीले यसलाई युज गर्ने, हामीले कसरी माउन्ट गर्ने, हामीले कसरी पावर अन गर्ने, कसरी पावर अफ गर्ने, तपाईँले यसमा सरर पाउन सक्नुहुन्छ। त्यस्तै गरी र अब लागौँ क्यामेराको पार्ट पूर्जाहरू हेर्नका लागि। जुन यो चाहिँ हाम्रो क्यामेरा रहेको छ HD 1080p को। अब यसलाई हामीले यत्तिकै अन गर्न पनि सक्छौँ। र यसलाई जुन यसको कभर हुन्छ यो तपाईँले हेरी यहाँ एउटा बटन देख्नुभएको छ, यसलाई चाहिँ हामीले ओपन गर्नुपर्ने हुन्छ। यसको यहाँ ओपन गरेपछि यो खोलिन्छ। अनि यसलाई अब हामीले यहाँबाट यसरी ओपन गर्ने र जुन यो भित्रको भाग छ यसलाई चाहिँ हामीले बाहिर निकाल्न सक्छौँ। र जुन रहेको छ तपाईँको क्यामेरा चाहिँ यो हो। र यसलाई हामीले पावर अन गर्नको लागि यहाँ तपाईँको मोड भनेर लेखेको छ, जुन तपाईँले देखिसक्नु भएको छ। यसलाई चाहिँ तपाईँले क्लिक गर्नुभयो भने वान क्लिकले हुँदैन, एकछिनसम्म क्लिक गरिराख्नुभयो भने यो ठ्याक्कै मोबाइलको जस्तै सिस्टम छ। केही बेर तपाईँले खिचिराख्नुपर्छ र यसको क्यामेरा ओपन हुन्छ। यसको भिडियो क्वालिटी पनि एकदमै राम्रो छ। अब अहिले बेलुकी छ होइन, त्यसैले राम्रोसँग यसले भिडियो क्याप्चर गरेको छैन। र यसमा विभिन्न फिचरहरू पनि तपाईँले पाउन सक्नुहुन्छ। सरी, र यो चाहिँ तपाईँको भिडियो छ। तपाईँले यहाँ अहिले मैले एउटा भिडियो गर्न लागेँ यहाँ तल, तर मेरो युएसबी कार्ड छैन, त्यसैले नो कार्ड भनेर तपाईँको सिग्नल देखाएको छ। र जुन यो अटो फोकस रहेको छ, यो अटो क्यामेरा, सरी, जुन तपाईँको चाहिँ यहाँ ब्याट्री लाग्छ, योबाट तपाईँले ब्याट्री निकाल्न पनि सक्नुहुन्छ, ब्याट्री यहाँबाट चेन्ज गर्न पनि सक्नुहुन्छ। तपाईँको यो सिस्टमको कुनै पनि सेटिङहरू बनाउनु पर्दा तपाईँको डाउन अप गर्ने यो चाहिँ कीहरू छ यहाँ। तपाईँको यो भिडियो गर्ने बेलामा ओके गर्ने बटन पनि यहाँ छ। क्यामेराहरू स्टार्टिङ हुँदाखेरि तपाईँको यो चाहिँ क्यामेराको लेन्स भयो। यहाँ चाहिँ तपाईँले मेमोरी कार्ड हाल्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँको चार्ज, यो जुन क्यामेरालाई चार्ज गर्नुपर्छ तपाईँले यहाँबाट चार्ज गर्न सक्नुहुन्छ। यहाँ एसडी कार्ड चाहिँ यहाँ देखाएको छ तपाईँको। र अनि यो चाहिँ जुन हो तपाईँको ब्याट्री लेभल देखाएको छ। अनि तपाईँको यहाँ भिडियो मिनेट अनि टाइम डेट देखाइरहेको छ, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यो मोड क्यामेरा अटो, तपाईँले यहाँबाट साउन्ड पनि तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ यो क्यामेराबाट। र तपाईँले सेभ गरेका भिडियोहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसरी नै हामीले यो क्यामेरालाई यसरी युज गर्न सक्छौँ। र यो वाटरप्रुफ बक्स हो, तपाईँले यहाँभित्र क्यामेरा हालेर भिडियो पनि गर्न सक्नुहुन्छ। जस्तै यसलाई चाहिँ सुरुमा यसको कभर यहाँ लगाउने र यसरी तपाईँले गर्नु भने तपाईँको भिडियो हुन्छ यो क्यामेरामा, जुन तपाईँले अहिले यहाँ देखिरहनु भएको छ मेरो क्यामेराको स्क्रिनमा, जुन यस्तो प्रकारको छ। यो चाहिँ भयो हाम्रो क्यामेरा। र यो बक्समा अरू के के छ त त्यो पनि हामी हेर्छौँ। यसमा जुन रहेको छ यो तपाईँको हेड बेल्ट भन्छ, तपाईँले यसलाई हेडमा बाँधेर तपाईँको यो जुन भिडियो गर्न सक्नुहुन्छ। तपाईँले यसलाई तपाईँले टाउकामा बाँधेर तपाईँको यो भिडियो गर्नुपर्छ। यसले चाहिँ यो तपाईँको टाउकातिर बाँध्नको लागि हो। र यो चाहिँ तपाईँको यो चाहिँ कतै अडाउनको लागि। र यो माउन्टहरू छ, विभिन्न प्रकारका माउन्टहरू तपाईँले देख्न सक्नुहुन्छ। यो पनि यो क्यामेरा माउन्ट हो, तपाईँले यसमा र यो पनि क्यामेराकै लागि माउन्ट हो। सेल्फी तथा अन्य ट्राइपोडहरूमा अड्काउनका लागि चाहिँ यसको मद्दतले हामीले अड्काउन सकिन्छ। जुन यो रहेको छ ट्राइपोडमा हामीले यसको जुन यो तलको नट छ, यो जुन नट छ यसलाई चाहिँ हामीले कस्छौँ र ट्राइपोडमा अडाउन सकिन्छ। यो तपाईँको त्यस्तै गरी माउन्ट भयो। र यो पनि तपाईँको क्यामेरा अडाउने माउन्ट नै हो। र फाइनली यो चाहिँ चार्जर, यसलाई हामीले क्यामेरामा जुन यसको चार्ज गर्ने ठाउँ हुन्छ यहाँ, यसलाई हामीले चार्ज गर्न सक्छौँ। र यो पनि बाइक तथा साइक्लिङ माउन्टहरू छ। तपाईँले विभिन्न प्रकारका माउन्टहरू देख्न सक्नुहुन्छ यसमा। र यो बेल्टहरू पनि छ, जुन क्यामेराहरूलाई हामीले जुनै पनि ठाउँमा सजिलोसँग अडाउनका लागि हामीलाई यस्तो बेल्टहरू पनि छ, जुन तपाईँले युज गर्न सक्नुहुन्छ। र यो क्यामेरा भने फुल एचडी 1080को हो, 1080 फुल एचडी क्यामेरा हो, तर अल्ट्रा एचडी क्यामेरा चाहिँ होइन। जुन पहिला पहिला युट्युबको लागि भिडियोहरू बनाउनका लागि सानतिना तपाईँले ब्लग्सहरू बनाउन चाहनुहुन्छ भने चाहिँ यो क्यामेराबाट एकदमै राम्रो ब्लग्सहरू बनाउन सक्नुहुन्छ। तपाईँको मोबाइलको क्यामेराबाट भन्दा यसबाट अलि एकदम सहिलो हुन्छ। र त्यसैले तपाईँले यस्तै क्यामेरा सुरु सुरुमा युट्युब युज गर्दा चाहिँ तपाईँहरूले पनि यस्तै क्यामेरा युज गर्नुहोला भन्न चाहन्छु। र यो थियो हाम्रो रिभ्यू एन्ड अन रिभ्यू गरेको भिडियो र अनबक्सिङको भिडियो थियो यो।
जुन हामीले तपाईँलाई देखाइसकेका छौँ। यो तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने अवश्य पनि नबिर्सनु होला। यस्तै यस्तै भिडियोहरू आगामी दिनमा पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि भने म बिदा हुन्छु। हवस् त, नमस्कार।